स्पष्ट रूपमा भनेका छौँ कि जसका बारेमा छानबिन समिति बनाउनु पर्छ भनेर हामीले उठाएका हौँ, जबसम्म त्यहाँ पुग्दैन तबसम्म हामी मान्दैनौँ भनेर भनेका छौँ र सरकार पक्षलाई हामीले ध्यानाकर्षण गराएका छौँ। र आजको बैठकमा पनि मैले तिनै कुरा राखेँ। उहाँहरूले केही प्रस्तावहरू राख्नु भएको छ मौखिक रूपमा, होइन, उहाँहरूले मौखिक रूपमा चाहिँ अब नाम नराखिकन पनि हामी चाहिँ छानबिनको दायरालाई अगाडि बढाउन सक्छौँ भन्ने उहाँहरूको आशय छ।
जस्तो कि
तर हामीले के भनेका छौँ भने यो जुन गोलमोटोल भाषाले चाहिँ छानबिन अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दा स्पष्ट रूपमा चाहिँ के हुनु पर्यो भने माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री उक्त अपचलनमा सहभागी हुनुहुन्छ। बरु हामीले के पनि भनेका छौँ अर्को कुरा भने नेपाली काङ्ग्रेसले नै यो आरोप लगाएको छ भन्ने भाषा पारौँ न बरु, त्यो पनि हामीलाई आपत्ति छैन। नेपाली काङ्ग्रेस पार्टीले विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क्स र ग्यालेक्सी टेलिभिजनमा बचतकर्ताहरूको रकम त्यहाँ आएको छ अथवा सहकारीबाट पैसा आएको छ, उक्त रकम चाहिँ दुरुपयोग र अपचलन भएको छ भन्ने कुरा नेपाली काङ्ग्रेसकोले संसदमा चाहिँ विपक्षी दलले कुरा उठायो, त्यसका बारेमा छानबिन गरौँ भनेर लेखौँ न त भनेरसम्म पनि हामीले भनेका छौँ।
आरोप
हामीले हुने लचकता भनेको यिनै कुराहरू नै हुन्। तर छानबिनै सम्बन्धित व्यक्तिकै बारेमा छानबिन नगरिकन नेपाली काङ्ग्रेस पार्टीले यो जुन हाम्रो कार्यदलमा सहमति गर्ने अवस्था चाहिँ छैन। यो कुरा आज पनि भनेका छौँ। अब यसका बारेमा चाहिँ उहाँहरूले पनि आफ्नो शीर्ष नेताहरू र सरकार पक्ष नेताहरूसँग पनि कुराकानी गर्न बाँकी नै होला। तर आज हामीले उहाँहरूले जुन राखेका जुन प्रस्तावहरूलाई हामीले स्वीकार गर्न सक्ने अवस्था चाहिँ रहेन होला। अब हामीले जुन अडान राखेका छौँ, हाम्रो जुन पुरानो अडान हो त्यो यथावत नै छ, त्यसमा खासै परिवर्तन छैन। यिनै कुराहरू नेपाली काङ्ग्रेस विपक्षी दलले चाहिँ यो कुरा मानेन भनेर उहाँहरू कुरा गर्नुहुन्छ होला र उहाँहरूले राखेका कुराहरू पनि हामी हाम्रा दलको नेताहरूसँग कुरा राख्छौँ।
अब उहाँले सकारात्मक
फेस सेभिङ चाहिँ बचतकर्ताहरू जो लाखौँ बचतकर्ताहरू छन् सहकारीका, ती बचतकर्ताहरूको चाहिँ अरबको रकम चाहिँ सहकारी मार्फत डुबेको छ र गोर्खा मिडिया नेटवर्क जस्ता विभिन्न सङ्घ संस्थाहरूले ती पैसाहरू अपचलन गरेका छन्।
उहाँले भनेको भाषा
त्यो अपचलनको छानबिन गरिसकेपछि ती बचतकर्ताहरूले आफ्नो बचत जुन फिर्ता पाइसकेपछि उनीहरूले चाहिँ त्यो बचतकर्ताहरूले आफ्नो बचत पाउँछन्। त्यस कारणले गर्दा हामीले त्यो कुरा उठाएका छौँ र हामी चाहिँ लचकता भनेको के हो भने बचतकर्ताले बचत पाउने अवस्था सिर्जना भयो भने हामी त्यसलाई मान्ने कुरा हो,
नाम नराख्दा पनि
होइन। नाम नराख्ने भन्ने कुरा भएन। जस उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको बारेमा छानबिन हुनुपर्छ, त्यसमा चाहिँ तलमाथि हुँदैन।
अनि उहाँ ल।
काङ्ग्रेसले लामो समयदेखि प्रतिनिधि सभामा अशान्ति मचाइरहेको हो, त्यसलाई शान्तिमा रूपान्तरण गर्नुपर्ने हाम्रो दायित्व थियो। हामीले करिब करिब आजको बैठकबाट अस्ति अलिकति साँघुरो ठाउँमा पुगेका थियौँ, आज पनि हामीले करिब करिब ठ्याक्कै टुङ्गो चाहिँ भोलि बिहान 8:30 बजे लगाउने गरी केही विषयहरूमा हामी नजिक पुग्यौँ। अलिकति नेपाली काङ्ग्रेसको तर्फबाट अहिलेसम्म उहाँहरूले भन्दै आउनुभएको, विशेष गरी रवि लामिछानेजीमाथि नै छानबिन गर्नुपर्छ भन्ने गरी जसरी उहाँले नाम नै किटान गर्नुपर्छ भन्ने थियो, त्यो विषयमा थोरै लचकताका साथ उहाँहरूको प्रस्तुति आजको बैठकमा रह्यो। हामीले पनि उहाँहरूको आजसम्म भइरहेको आन्दोलनलाई कसरी चाहिँ उहाँहरूको पनि एउटा फेस सेभिङको कुरा हो, आन्दोलनको सम्बोधन भन्ने कुरा उहाँहरूलाई पनि ठिक ढङ्गबाट भइदियोस् भन्ने चाहना छ। त्यसमा पनि हाम्रो तर्फबाट पनि यसलाई अलिकति उपयुक्त ढङ्गबाट ख्याल पुर्याउने त्यस्ता विषयहरू अब बेलुका उहाँहरूले केही छलफल गर्नुहुनेछ, हामी पनि केही छलफल गर्छौँ। जे होस्, आज दुवै पक्षले आफ्ना केही विषयहरूबाट, मूलत अब नेपाली काङ्ग्रेसको तर्फबाट भनौँ, हामीले अरू धेरै विषयहरूमा विशेष गरी सहकारीका नामहरू राख्ने, सार्वजनिक रूपमा प्रश्न उठेका सहकारीका सन्दर्भमा उहाँहरूले जे जे संसदमा चाहिँ जसरी उठाउनु भएको छ ती विषय राखेर जानमा कुनै असहज भएन। तर नाम नै राख्ने विषयमा नै अहिलेसम्मको चाहिँ जे हाम्रो असहमत थियो त्यो कुरामा प्रमुख प्रतिपक्षको तर्फबाट केही सहजता थोरै लचकता जस्तो हामीले पाएका छौँ। तथापि पनि अन्य कुरा उहाँहरूले अहिले भन्नुहोला। त्यसो हुँदाखेरि त्यसका आधारमा भोलि 8:30 बजे बैठक बस्ने र भोलिको बैठक यो कार्यदलको अन्तिम बैठक बनाएर निर्णय गरेर 11 बजे हाउस खोल्ने यस हिसाबले हामीले भनेका छौँ। अब उहाँहरूले अहिले हामीले छलफलमा जे विषय राखेका छौँ थप आफ्नो नेतृत्वसँग छलफल गर्ने भन्नुभएको छ। हामी चाहिँ करिब करिब छलफल गरेरै यो प्रस्ताव राखेका छौँ। मेरो विचारमा हामी भोलि 8:30 बजे बस्ने बैठकबाट टुङ्गो लगाउँछौँ।
अहिलेका लागि अहिले
सहकारीको विषयमा सार्वजनिक प्रश्न उठ्यो।
के के हो, के के भने कुन कुन समावेश गर्ने,
सूर्यदर्शन जस्तो सूर्यदर्शनका विषयमा सुप्रिम सहकारी, स्वर्णलक्ष्मी, सानो
त्यो समावेश गर्ने।
सानो पाइला।
पाइला लगायत सहकारीहरूको विषयमा संसदमा पनि विषय उठे। त्यहाँ उठेका प्रश्नहरूका बारेमा त्यहाँभित्रका चाहिँ बचतकर्ताको बचतको अपचलनका सन्दर्भमा के छ छानबिन गर्ने, अध्ययन गर्ने, गैर कानुनी कतिपय विषयहरू पनि भएका होलान्, वित्तीय अनुशासनभन्दा बाहिर रहेका कारोबारहरू पनि कतिपय भएका छन्, त्यो पाटोमा पनि समितिले अध्ययन र आवश्यक सुझावहरू दिने, यो पाटोबाट अगाडि बढ्ने। तर यहीभित्र उहाँहरूको चाहिँ प्रमुख प्रतिपक्षको भनाइ के हो भने रवि लामिछाने माननीय गृहमन्त्रीज्यूको पनि नामै राखेर उहाँमाथि पनि छानबिन गर्नुपर्छ भन्ने कुरा सदनमा पनि उहाँहरूले यो कुरा बोल्दै आउनुभएको हो, समितिमा पनि उहाँहरूले पटक पटक भन्दै आउनुभएको हो। हामीले प्रष्ट शब्दमा भन्नुपर्छ, सरकार पक्षको तर्फबाट छानबिनभन्दा पहिले नै फलानु व्यक्ति दोषी हो होइन भनेर किटेर जानु राम्रो हुँदैन।
हामीले त अब त्यो अस्तिदेखिकै लगातार राखिरहेको प्रस्ताव नै सुरुदेखि नै व्यक्ति अथवा केन्द्रित हुँदाखेरि त्यो न्यायोचित हुँदैन, त्यसले सुरुमै प्रिजुडिस गर्छ भन्ने हाम्रो त मान्यता नै छ त्यो अर्थमा। तर अब उहाँहरूले प्रमुख प्रतिपक्षले लामो समयदेखि सहकारीको विषयमा सदनमा मुद्दा उठाइरहेको र त्यो मुद्दामा केही न केही सम्बोधन गर्नुपर्ने अवस्थामा त्यो एउटा विकल्प हुनसक्छ कि भनेर प्रस्ताव राखेका छौँ। अहिले अब उहाँहरू थप छलफल गर्ने भन्ने सहमतिमा हामी अब मेरो बुझाइमा चाहिँ उहाँहरू अलिकति यसप्रति सकारात्मक हुनुहुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो।